अचम्म लाग्दैन, बाँच्नलाई यति सङ्घर्ष गर्नुपर्ने रहेछ। जबसम्म हामी स्वस्थ हुन्छौँ नि हामीलाई यो शरीरको केही माया हुँदैन। यो शरीर हामीले त्यसै पाए जस्तो लाग्छ। जब हामीलाई रोग लाग्छ, जब हामी बिमारी हुन्छौँ, अनि हामीलाई यो शरीरको महत्त्व हुन्छ। भगवानले दिएको यो धेरै अनमोल उपहार रहेछ यो हाम्रो शरीर। एकचोटि गएपछि त यो फर्किँदैन नि। त्यही यो जुन वस्त्र छ हाम्रो शारीरिक वस्त्र, शरीर भन्ने जुनमा जसमा आत्मा बस्छ, यसलाई साह्रै जतन गर्नुपर्ने रहेछ। मलाई पनि मेरो शरीरको केही मतलब लाग्दैन थियो, यत्तिकै हुन्छ यत्तिकै रहन्छ जस्तो लाग्थ्यो। अहिले अरूलाई पनि हेर्छु जो स्वस्थ हुनुहुन्छ उहाँलाई केही मतलब छैन, ए यस्तो शरीर त फेरि गयो फेरि आउँछ नि भन्ने जस्तो लाग्छ। तर जब रोग लाग्छ, रोगमा पनि जब जटिल रोग लाग्छ, अनि कस्तो लाग्दो रहेछ भने नि, समयमै हामीले आफ्नो शरीरको वास्ता गरेनछौँ भन्ने लाग्दो रहेछ। धेरै कुरा केयर गर्नुपर्ने रहेछ। खानपान त हो केयर गरिन्छ, सबै सरसफाइमा केयर गरिन्छ, सबै गर्छौँ, तर कहाँ कहाँ त्रुटि हुँदो रहेछ हाम्रो त हामीलाई नै थाहा हुँदैन। अब नियतिको खेल भनौँ या के भनौँ, अब समस्या आयो, तर समस्या आयो भनेर हामी चुप लाएर बस्न पनि सकिँदो रहेछ। यससित पनि लड्ने, सङ्घर्ष गर्ने कोसिस गरिराख्नु पर्दो रहेछ। अब मलाई नै हेर्नुहोस्, अब 4 स्टेज क्यान्सर छ, किमो चढिराखेको छ, रेगुलर किमो चढाएको छ। अहिले हप्तै पछि हो किमो छ मेरो, 44 पटकको किमो लगाइसकेँ। अब भोलि साउन कति गते हो, भोलि शुक्रबार मेरो, आज 15-16 गते, भोलि 16 गते मेरो 44-45 पटकको किमो छ। गाह्रो हुन्छ हो, समस्या आउँछ। मेरो पनि 2 दिन पछाडि साह्रै धेरै हातखुट्टा दुख्छ, सहनै नसक्ने गरी। तर सहनै पर्दो रहेछ नि। जब सहने बेला आउँछ नि, अनि सहन शक्ति भगवान्ले दिँदा रहेछ, तपाईँहरूलाई पनि दिएका छन्। यो सहन शक्ति सहजै आउने होइन, यो भगवान्ले हामीलाई दिएका छन्। हामीलाई पनि कुनै उद्देश्यले यो समस्याहरू आएको होला, कुनै उद्देश्य होला यो हुनुमा। चिन्ता लिनु हुँदैन, सबै उनैले गर्छन्, हामीले उनै प्रभुमा छोडिदिनुपर्छ। उनको कृपा रह्यो भने, उनले हामीलाई आशीर्वाद दिए भने हाम्रो उपचार सफल हुन्छ, हामी लामो बाँच्छौँ। अब म नै आफूलाई हेर्छु, खाँदैछु, हिँड्दैछु, डुल्दैछु। अहिले त अलि इम्युनिटी पावर पनि बढेको छ, बाइकमा हिँड्छु, अलि लामो यात्रा पनि गरिराखेकी छु, ठिक छ, सबै उनैको then हो। तर हामीसँग आर्थिक अवस्था छ भने, उपचार गरिराखेका छौँ भने उपचारलाई बिचमा छोड्नु हुँदो रहन्छ, उपचार पूर्ण गर्नुपर्छ। कसैको कुरा सुनेर कसैले यो खाँदा हुन्छ, त्यो खाँदा हुन्छ, यो गर्दा हुन्छ, त्यो गर्दा हुन्छ भन्यो भने त्यसको पछाडि नभाग्नु होला। त्यो चिजले कस्तो हो भन्ने कुरा त्यसको सही पहिचान गरेर अनि मात्रै प्रयोग गर्नु होला। तर उपचारलाई छोड्नु हुँदैन। डाक्टरले या हाम्रो मेडिकल साइन्सले प्रमाणित गरेका कुराहरू मात्रै हामीले प्रयोग गरौँ। हाम्रो रोग अलि जटिल छ। धेरै अहिले फेसबुकहरूमा, यो टिकटकहरूमा देखिन्छ, त्यो खाँदा ठिक हुन्छ क्यान्सर, त्यो खाँदा ठिक हुन्छ, यो गर्दा ठिक हुन्छ भनेर। त्यस्तोको पछाडि नजाउँ, केही हुँदैन। यो फल खाँदाखेरि चाहिँ कतिवटा किमो लाए बराबर हुन्छ भनेर तपाईँहरू किमै नलाइकन बस्नु होला। यदि आर्थिक अवस्था कमजोर छ, किमो लाउन सकिँदैन भने त अब हामीले हातखुट्टा फ्याँक्नै पर्छ, आयुर्वेदिकतिर लाग्नुपर्छ, के चाहिँ खानुपर्छ, जडीबुटी गर्नुपर्छ होइन। यदि हामीसँग छ, अवस्था राम्रै छ भने, हामीले उपचार गरिराखेका छौँ भने नियमित फलोअप गर्ने, किमो नै लाउनु छ भने नछुटाइकन लाउने गर्नुपर्ने रहेछ। अहिले यो किमोकै कारणले म बाँचिराखेको छु। हुन त किमो गाह्रो भन्छन्, गाह्रो पनि हुन्छ, तर बाँच्नका लागि हामीले केही असहज भए पनि त्यसलाई सहज रूपमा लिनुपर्छ। तपाईँहरू पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ यो समस्यासँग। तपाईँहरूको अपरेसन गरेर डाक्टरले त क्यान्सर फ्री भइस् भनेर अब त घर फलोअपमा आउनु भनेको छ भने तपाईँहरू धेरै भाग्यमानी हो, राम्रो हुन्छ।
चिन्ता लिनु पर्दैन, ढिलो छिटो अब औषधि पनि आउला होइन। अब म त आशामा छु, जबकि मेरो अपरेसनै हुँदैन भने म पनि बाँच्ने आश होइन, पूर्ण आशमा छु। धेरै लामो बाँचिन्छ, तपाईँहरूलाई पनि केही हुँदैन। त्यसैले यस्तो हावाको पछाडि नभाग्नु होला। कसैले यो खाँदा हुन्छ ठिक हुन्छ भन्दा गर्दा गर्दाको उपचार छोडेर धेरै बिमारी भएको पनि देखियो हस्पिटलमा। पछि लास्ट स्टेज भइसकेर अब डाक्टरले अब सकिँदैन भन्ने अवस्था पनि आएको देखियो। त्यसले गर्दा सही पहिचान गरेर सही कुराको प्रयोग गर्नुहोला, आफ्नो केयरको हेल्थको केयर गर्नुहोला। बाई बाई, फेरि भेटौँला। Take care.